त्यस्तो सरकारी एउटा संयन्त्रको पनि त्यत्तिकै आवश्यकता एकातिर छ भने अर्कोतिर सहकारी बैंक भर्खरै भन्नुभयो चेक नचल्ने लगायतका जो समस्या छन् त्यो कुरा चल्छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, त्यो चेक चल्छ र चल्नुपर्छ। यो सहकारी जनताको हो, जनताको चेक नचल्ने वित्तीय संस्था त्यो नियम हुन सक्दैन, छ भने त्यो म खारिज गर्नेछु र त्यो चेक चल्नेछ। त्यसमा म यहाँहरूलाई ढुक्क बनाउन चाहन्छु र म एउटा अनुरोध गर्न के चाहन्छु भने हामीले प्रदान गर्ने लोन हैन, के विडम्बना छ यो देशमा भन्दाखेरि गरिबहरूले पाउने लोनको प्रतिशत ब्याज धेरै छ, गाडी किन्ने लोनको प्रतिशत थोरै छ। यो बडो विडम्बना छ, यसलाई सच्याउनुपर्छ। सहकारी र लघुवित्तहरूले अब प्रतिस्पर्धात्मक रूपले त्यो लोनलाई सरल एकदम सुखद रूपमा कम प्रतिशत ब्याजमा लगानी गर्नुपर्छ र गरिबी न्यूनीकरणको लागि गर्दै आएको यो अभियानलाई अझ सङ्गठित रूपमा, अझ व्यवस्थित रूपमा अलिक फरक ढङ्गले गर्नुपर्छ भन्ने मैले मान्यता राख्दछु। मैले भनेको पनि छु यो मन्त्रालय सम्हाल्दै गर्दा र त्योभन्दा पहिले पनि मैले भनिरहेको कुरा के हो भने हामीले उत्पादनमुखी अर्थतन्त्रको विकास गर्नु छ, त्यसको लागि सहकारी र सहकारी बैंक लघुवित्तहरूको महत्त्वपूर्ण योगदान हुनेछ, त्यो हुनुपर्नेछ, त्यसमा केन्द्रित भएर हामी जानुपर्छ र सहकारी बैंकको ध्यान पनि त्यतैतिर केन्द्रित हुनुपर्छ। क्षमता अभिवृद्धिदेखि लिएर रोजगारी सिर्जना नाफाको प्रतिस्पर्धामा नजाओस् भन्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। यो बैंक रोजगारी सृष्टि गर्ने प्रतिस्पर्धामा, यो बैंक गरिबी अन्त्य गर्ने प्रतिस्पर्धामा, यो बैंक उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने प्रतिस्पर्धामा र यो मातहतका संस्थाहरू त्यतातिर जाउन् भन्ने कुराको हार्दिक शुभकामना म यहाँहरूलाई व्यक्त गर्दै मैले यहाँहरूको महत्त्वपूर्ण समय धेरै लिँदैन, यति भनेर मेरो भनाइ टुङ्ग्याउँछु, यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
हार्दिक अनुरोध गर्दै शर्मिलाजीलाई शुभकामना दिन चाहन्छु। हार्दिक बधाई छ। त्यसै गरी हामीले विभिन्न विधा अन्तर्गत सहकारी ब्याङ्कमा कार्यरत व्यवस्थापन टिमका हुन्छौँ, त्यसका कार्यान्वयन गरेर अहोरात्र खटेर आज ब्याङ्कलाई यो स्थितिसम्म पुर्याउनलाई उहाँहरूको ठुलो योगदान रहेको छ।